सम्पूर्णमा नमस्कार। मेरो YouTube channel MM Health and Law मार्फत यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। आदरणीय साथीहरू, आज मैले तपाईँसँग एउटा नयाँ विषयमा छलफल गर्न गइरहेको छु, हैन। मैले चाहिँ आज तपाईँहरूसँग एलएलबी प्रथम वर्षको विधिशास्त्र अन्तर्गतको एउटा महत्त्वपूर्ण टपिक भोग, जसलाई हामीले पोसेसन भन्छौँ है, यो पोसेसनको बारेमा चाहिँ म आज केही छलफल गर्न गइरहेको छु तपाईँहरूसँग। यो पोसेसन भनेको के हो, हैन, यो भोगको उत्पत्ति कसरी भयो, हैन, भन्ने सम्बन्धमा चाहिँ अलिकति हामी छलफल गर्नेछौँ। खासै म त्यस्तो विज्ञ नै चाहिँ भनेर त्यस्तो विज्ञता हासिल गरेको व्यक्ति चाहिँ होइन, तथापि पनि म पनि एउटा विद्यार्थी नै हो। तर पनि मैले यसलाई चाहिँ अध्ययनको क्रममा आफू पनि अध्ययन गर्न र सँगसँगै आफ्ना साथीहरूलाई पनि अध्ययन गर्न सजिलो होस् भन्ने उद्देश्यले मैले केही विषयवस्तुहरू राखिरहेको छु। विज्ञता भन्ने कुरा चाहिँ सबै कुरामा मान्छे हुन्छ भन्न सकिन्न, तथापि पनि मैले जानेका र मैले केही अध्ययन गरेका केही कुराहरूलाई चाहिँ हजुरहरूसँग मैले राख्न कोसिस गरेको छु। आदरणीय साथीहरू, म आज तपाईँसँग भोगको बारेमा कुराकानी म गर्नेछु। आदरणीय साथीहरू, म अहिले थोरै लेखेर पनि यहाँ जानेछु, सबै धेरै कुरा त लेख्न नसकिला, तथापि पनि छोटो परिचय परिभाषा चाहिँ कस्तो हो त भन्ने कुरा म गर्न खोज्छु। खास गरी यो भोगको अवधारणा सम्बन्धी हामीले कुराकानी गऱ्यौँ भने यो चाहिँ शताब्दीौँदेखि चाहिँ क्रमशः विकसित हुँदै आएको हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। जस्तै उसलाई उदाहरणको लागि चाहिँ हामीले एउटा बुझ्न सक्ने कुरा चाहिँ के हुनसक्छ भने नि, मैले बुझ्ने मात्रै कुरा गर्दैछु अलिअलि, होइन। जस्तै हामीले परिचय त लेख्नुपर्ने हुन्छ, तर पनि मजाले लेख्न सकियोस् भनेर भोग सम्बन्धी अवधारणा चाहिँ, होइन, भोग सम्बन्धी अवधारणाको हिसाबमा अवधारणालाई हामी कति कुरा थोरै गर्ने हो भने, होइन, अवधारणालाई हेर्ने हो भने हामीले चाहिँ यसको चाहिँ शताब्दीौँदेखि, होइन, शताब्दीौँ देखि चाहिँ शताब्दीौँदेखि क्रमशः विकसित हुँदै आएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ, होइन। यसलाई चाहिँ पहिलेदेखि नै यो विकसित हुँदै आयो भन्ने हिसाबले हामीले बुझ्न खोजेको हो, होइन। हुँदै हुँदै आएको हो भन्ने कुरा हामीले सकिन्छ। हुँदै आएको चाहिँ हो भनेर हामीले भन्न सकियो, होइन, हुँदै आएको हो। मैले भनेको कुरालाई ध्यान दिनु होला हजुरहरूले। यसको यो शताब्दीौँदेखि चाहिँ क्रमशः रूपमा विकसित हुँदै आयो र सुरुमा यसले मैले के बुझ्न भन, मानव सभ्यताको जुन विकास भयो, होइन, मानव सभ्यताको विकास भयो, जब मानव सभ्यताको विकासक्रम जब विकास भयो नि, विकासका साथसाथमा यो चाहिँ आएको भन्न सकिन्छ। जब मान्छेहरू चाहिँ साथसाथै मानिसहरू चाहिँ, होइन, मानिसहरू फिरन्ती जीवन बिताइरहेका थिए, होइन, फिरन्ती जीवन चाहिँ बिताइरहेका थिए, होइन, थिए भनेर चाहिँ त्यही बेलादेखि आयो भन्न खोज्न खोजेको यो, होइन, त्यसरी आएको थियो। अनि जब मान्छेले अब हरेक कुराहरूमा चाहिँ फिरन्ती जीवनहरू बिताए, त्यतिखेर त मान्छेलाई खासै त्यस्तो केही पनि थाहा थिएन, होइन। अब त्यतिखेर थाहा नभइसकेपछि मान्छेले बिस्तारै बिस्तारै के हुन थाल्यो भनेदेखि मान्छेहरूले चाहिँ फिरन्ती जीवनमा निश्चित भूभागमा उनीहरू चाहिँ स्थायी रूपमा बस्न थाले। अनि फिरन्ती जीवन यापनकै क्रममा उनीहरूले चाहिँ के गर्न थाले भन्दाखेरि चाहिँ उनीहरूले पशुपालनहरू चाहिँ गर्न थाले, होइन, पशुपालन गर्न थाले भन्ने कुरा हामीले बुझौँ, गर्न थाले, होइन। पशुपालन गर्न थालिसकेपछि उनीहरूले चाहिँ अब के गरे त भन्दा खेतीपाती गरे, होइन, खेतीपाती गर्ने, खानाहरू खाने, होइन, त्यो खाने त कुरा पर्यो, खेतीपाती गर्ने कुराहरू गर्न थाले, होइन, खेतीपाती गर्न थाले। अनि अर्को कुरा चाहिँ के हुन थाल्यो भनेदेखि त्यसपछि मान्छेले चाहिँ एउटा निश्चित स्थायी भूभागमा पनि बसोबास गर्न थाले भनेर बुझौँ हामी, होइन। स्थायी भूभागमा बसोबास गर्न थाले उनीहरू, होइन, भूभागमा चाहिँ के गर्न थाले भन्दा बसोबास गर्न थाले, स्थायी भूभागमा बसोबास पनि गर्न थाले। यो पनि बुझौँ हामीले, गर्न थाले। स्थायी बसोबास गरिसकेपछि अब मान्छेलाई के भयो भनेदेखि जब मान्छेले चाहिँ एउटा विकसित हुँदै हुँदै गयो, उनीहरूले अब अलिअलि केही केही आफ्ना इच्छा आकाङ्क्षाहरू आवश्यकताहरू महसुस गर्न थाले कि, होइन। अनि महसुस गर्न थालिसकेपछि उनीहरूले कुनै पनि त्यो आफ्नो जुन खेती गरेका हुन्छन्, पशुपालन गरेका हुन्छन्, अनि ती कुराहरूमा चाहिँ उनीहरूले के गर्न थाले भन्दाखेरि चाहिँ भनौँ न आफ्नो चाहिँ प्रभुत्व जमाउने खालको त्यो चिजहरूमाथि चाहिँ कब्जा वा भोगमा जान थाले। अब यसरी बसोबास गर्न थालेपछि के गरे भने अब ती प्राप्त चिजवस्तु भनौँ न, होइन, प्राप्त चिजवस्तुहरूमाथि चाहिँ चिजहरू वस्तुहरूमाथि चाहिँ उनीहरूले वस्तुहरूमाथि चाहिँ वस्तुहरूमाथि चाहिँ के गरे भने वस्तुहरूमाथि चाहिँ उनीहरूले चाहिँ के भने कब्जा र भोग गर्न थाले भनेर हामीले भोग गर्न थाले। यो एउटा अलिकति इतिहासलाई हामी छुट्टै हेर्दाखेरि यो कसरी आयो भनेको, अब यो फेरि ठ्याक्कै यसको यही परिभाषा यही ठ्याक्कै भन्न त हामीले सकिन्न होइन, यही हो भन्न त कसरी भन्न सकिन्न, तर अब यो गर्न थाले भन्ने बुझेपछि अब हामीले यसमा एउटा कुरा चाहिँ अलिकति समष्टिगत रूपमा हामीले बुझ्दाखेरि यो पोसेसन भनेको मानव सभ्यताको उषाकालदेखि आएको हो होइन। यो चाहिँ प्राचीन कालमा पनि यसको सुरु वर्तमानमा चाहिँ खालको भिन्नता आएको छ भन्ने चाहिँ हामीले भन्न सक्ने भयौँ होइन। अब भोगको सम्बन्धमा उत्पत्ति, भोगको सम्बन्धमा हामीले केही अध्ययनहरू गर्दाखेरि हामीले जस्तै उदाहरणको लागि मैले हजुरलाई एउटा जस्तै हामीले अहिले नेपालीमा होइन, नेपालीमा भोग भनिने शब्द चाहिँ के हो भने नि, जब हामीले नेपालीमा भोग भन्ने शब्द चाहिँ अङ्ग्रेजीमा के हुन्छ भने नि, अङ्ग्रेजीमा अब अङ्ग्रेजीमा अहिले म पनि मैले तपाईँलाई भनिसकेँ, अङ्ग्रेजीमा चाहिँ यो पोसेसन हो है, पोसेसन भनेर बुझ्नुपर्छ हामीले होइन। अङ्ग्रेजी यो पोसेसन हो होइन। यसको यो चाहिँ नेपालीमा भोग भन्ने शब्द अङ्ग्रेजीमा चाहिँ अङ्ग्रेजीमा चाहिँ पोसेसन हो है, यो पोसेसन हो भन्ने कुरा हामीले बुझौँ भन्ने यति बुझौँ। अब यसमा अब अङ्ग्रेजीमा जुन यो अङ्ग्रेजीमा आएको जुन यो पोसेसन छ नि, अब अङ्ग्रेजीमा आएको, अब अङ्ग्रेजीमा जुन आयो नि, यो अङ्ग्रेजीमा आएको अब हामीले लेख्न त पर्छ होइन। अङ्ग्रेजीमा आएको जुन यो पोसेसन छ, यो अङ्ग्रेजीमा आएको पोसेसनलाई चाहिँ हामीले ल्याटिन भाषामा चाहिँ होइन, ल्याटिन भाषामा के भन्छौँ, भाषामा चाहिँ हामीले के भन्छौँ भनेदेखि नि, ल्याटिन भाषा भने लेख्नु भाषाको चाहिँ POSSESSIO भन्छ क्या होइन। यो पोसेसियोबाट चाहिँ आएको हो भन्न खोजेको मैले होइन, पोसेसियो शब्दबाट चाहिँ उत्पत्ति भएको भन्न खोजेको है। यो शब्दबाट चाहिँ यो कहाँबाट त यो एउटा चाहिँ शब्दबाट उत्पत्ति भएको हो भनेर, उत्पत्ति भएको हो भनेर मैले भने अनि यो उत्पत्ति भएको हो भनेर हामीले सक्यौँ नि त होइन। अब यसरी यो यसको अब शाब्दिक अब अर्थ पनि हुन्छ कि, अब यसलाई यदि यसलाई हामीले शाब्दिक अर्थको रूपमा चाहिँ हामीले भन्ने हो भने होइन, शाब्दिक अर्थ चाहिँ हामीले भन्ने हो भने अर्थ चाहिँ अब के हुने हो भने कुनै पनि कुनै चिज वा वस्तु कुनै चिज वा वस्तुमाथिको चाहिँ के हो त भन्दा नियन्त्रण भन्दा यो नियन्त्रण चाहिँ कस्तो त भौतिक है, फेरि भौतिक नियन्त्रण हो। भनेपछि के हो त भन्दा यो चाहिँ यो भौतिक नियन्त्रण भनेको फिजिकल, PHYSICAL physical control भनौँ न, कन्ट्रोल यो कन्ट्रोल हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जस्तै अब यसमा हामीले अब जस्तै अब भोग भन्ने बित्तिकै त होइन, त्यो कुरामाथि त्यो वस्तुमाथिको भौतिक नियन्त्रणलाई हामीले भोग भनिसकेपछि अब हामीले उत्पादन गर्छौँ धेरै वस्तुहरू, अनि त्यो वस्तुहरूको जो उपयोगिता हुन्छ, त्यो वस्तुहरूको चाहिँ एउटा भनौँ न एक खालको जुन उपयोगितालाई चाहिँ हामीले हाम्रो तरिकाले चाहिँ त्यसलाई प्रयोग गर्ने, आफ्नो चाहिँ बनाउने यस्ता कुराहरूलाई चाहिँ हामीले बिस्तारै बिस्तारै भोगको रूपमा बुझ्दै गयौँ। अब यो कानुनसँग मानव जीवनको चाहिँ एउटा अभिन्न अङ्ग गाँसिएको छ, सम्बन्ध गाँसिएको छ होइन। जीवनका अपरिहार्य तथ्यलाई हामीले हेर्ने हो भने पनि अब भोग चाहिँ विधिशास्त्रको एउटा महत्त्वपूर्ण धारणा हो भन्न सकिन्छौँ। अब हामीलाई यो भोग के हो भन्ने विषयमा चाहिँ विभिन्न विधिशास्त्रीहरूले चाहिँ आफ्ना परिभाषाहरू दिनुभएको छ होइन। भोगको सम्बन्धमा विभिन्न विधिशास्त्री आफ्नो परिभाषा दिनुभएको छ। अब विधिशास्त्रमा अब जुन परिभाषामा चाहिँ अब मैले एउटा प्रसिद्ध जुन कानुनविद चाहिँ एउटा म भन्छु तपाईँहरूलाई होइन, कानुनविद सालमनका अनुसार, सालमनका अनुसार चाहिँ म अलिकति यहाँ परिभाषा एउटा लेख्छु होइन। यो सालमनका अनुसार चाहिँ यो के हो भने कुनै यो चाहिँ हामीले वस्तु कुनै पनि वस्तुको अप्रतिबन्धित भन्छ कि अप्रतिबन्धित होइन, अप्रतिबन्धित प्रयोगको अधिकार, प्रयोगको अधिकार नै भोग वा कब्जा हो भनेर चाहिँ भन्नुभएको छ। अब सालमन्डले चाहिँ कुनै वस्तुको अप्रतिबन्धित प्रयोगको अधिकार नै भनेको चाहिँ के हो त भन्दा भोग हो। तर जब कुनै पनि वस्तु वा व्यक्तिका बिचमा कुनै वास्तविक सम्बन्ध बनिरहन्छ, हामी त्यसलाई नै के भन्छौँ भन्दा भोग भन्छौँ भन्न सकिन्छ। अब हामीले सालमन्डको विचारलाई हामीले हेर्ने भने भोग भनेको त के रहेछ भन्दा वस्तुसँग सम्बन्धित भयो होइन। अब वस्तु र भोग चाहिँ वस्तुसँग सम्बन्धित भएकोले गर्दा यो अधिकारसित हो त होइन भन्ने कुरा बुझ्यो। अब जस्तै अब जुन अब स्वामित्वको अधिकार हो, यो स्वयंको अधिकार होइन, अर्थात् यसलाई अधिकारको चाहिँ स्वयं त्यो स्वामित्व भन्न सकिन्छ या परन्तु भन्न सकिँदैन, अधिकार भन्न मिल्दैन भन्ने जस्तो कुराहरू आयो होइन। यदि जस्तै तपाईँको विधिशास्त्रीको अर्को एउटा हामीले हेर्दा भोगलाई चाहिँ हामीले यो ब्ल्याक ल डिक्सनरीले चाहिँ के भनेको छ भने जस्तै तपाईँको चाहिँ ब्ल्याक BLACK black ल डिक्सनरीको कुरा हामीले गर्दाखेरि चाहिँ भोग भन्नाले कुनै पनि वस्तु, अब यसमा मैले चाहिँ लेख्छु होइन, जस्तै तपाईँलाई म यो सजिलो होस् भन्दा कुनै भनौँ न ल भोग भन्नाले वस्तुमाथिको मनसायगत नियन्त्रण तथा त्यस्तो नियन्त्रणको उपयोग हो है। अब यसरी चाहिँ मैले जस्तै तपाईँहरूलाई अलिकति ढिलो पनि भइरहेको जस्तो लाग्न सक्छ होइन। मैले खास गरी चाहिँ अलिकति अब यो लेख्दै पढ्दै गयो भने चाहिँ तपाईँले मैले जति यति लेखेको कुराहरू चाहिँ हजुरले पनि बुझ्नुहुन्छ होइन, यसलाई अलिकति हामीलाई सजिलो हुन्छ भन्न खोजेर मात्रै हो। अब मैले यसमा अब यो भोगको सम्बन्धमा चाहिँ एउटा के भन्छु भनेदेखि समग्रमा हामीले अब समग्रमा हेर्दाखेरि भन्नुपर्दा चाहिँ होइन, भोग हुनको लागि भनौँ न, भोग हुन के हुनुपर्छ त, यो एकदम महत्त्वपूर्ण छ। भन्नुपर्दा चाहिँ भोगमा मुख्यतया जुन तीन आवश्यक तत्त्व छन्, तीन आवश्यक तत्त्व छन् भनेर हामीले बुझौँ। तत्त्व चाहिँ छन् है साथीहरू। यो अब तिनवटा महत्त्वपूर्ण तत्त्वहरू के के हुन् भनेर चाहिँ म भन्छु है तपाईँलाई। अब एउटा चाहिँ एक नम्बरमा भनेको के हो भने शारीरिक नियन्त्रण वा भौतिक कब्जा भन्छ क्या यसलाई होइन। शारीरिक नियन्त्रण वा एकदमै महत्त्वपूर्ण छ है साथीहरू, यो चाहिँ शारीरिक नियन्त्रण वा चाहिँ भौतिक कब्जा, भौतिक कब्जा एउटा यो हुनुपर्छ भने अर्को चाहिँ भोग गर्ने मनसाय हुन्छ, भोगको मनसाय है, यसलाई चाहिँ हामी भोगको मनसाय। अब अर्को के हुनुपर्छ भन्दा भोगको निरन्तरता हुनुपर्छ, अनि भोगको निरन्तरता। अब यहाँ मैले त खासमा हजुरलाई अब यहाँ सुन्नुहोस् है, यो कर्पस पोजिसन भन्छ है। अब यहाँ अलिकति कहिलेकाहीँ क्वेसन के आइदिन सक्छ भने ल शारीरिक नियन्त्रण र भौतिक कब्जाको बारेमा चाहिँ सर्ट टर्म लेख्नु भनेर एउटा आइदिन सक्छ क्या। शारीरिक नियन्त्रण भौतिक कब्जा भनेर त नेपालीमा क्वेसन आउँदैन, अनि भोगको मनसाय पनि आउँदैन। अब यहाँ चाहिँ हामीले अङ्ग्रेजीमा पनि यो चाहिँ हाम्रो लमा चाहिँ धेरै अङ्ग्रेजीमा पनि जानुपर्ने हुन्छ है होइन। लमा यसमा किन जानुपर्छ भने यो भनेको के हो भने नि शारीरिक नियन्त्रण यो कर्पस हो क्या, यो चाहिँ CORPUS corpus चाहिँ कर्पस पोजिसन भन्छ यसलाई, POSSESSION, यो यति हामीले बुझ्नु पऱ्यो है। अब कर्पस पोजिसन हो यो चाहिँ। अब भोगको मनसाय, मनसाय एनिमस भन्छ क्या, एनिमस, एनिमस ANIMUS animus पोसिडेन्टस भन्छ, POSSIDENDI हो है। भोगको मनसाय एनिमस पोसिडेन्ट भनेपछि अब कर्पस पोजिसनको कुरा भयो। अनि भोगको निरन्तरतालाई के भन्छ भने कन्टिन्युस अफ पोजिसन भन्छ यसलाई चाहिँ होइन, यो त हामीले बुझिहालिन्छ। यसलाई चाहिँ हामीले के भन्न सक्छौँ भने कन्टिन्युस अफ पोसेसन भन्छ होइन। यति बुझेपछि यति चाहिँ हामीले एकदमै बुझ्नु पर्ने हुन्छ साथीहरू। अब यसमा चाहिँ अब भोगको महत्त्व पनि हामीलाई धेरै जान्न पर्ने हुन्छ। हामीले भोगको महत्त्व किन छ भनेर चाहिँ हामीले यो पनि कहिलेकाहीँ तपाईँलाई क्वेसन चाहिँ हामीलाई सोधेको हुन्छ होइन। भोगको महत्त्व के छ होइन, भोगको महत्त्व भनेर पनि क्वेसन सोध्छ। भोगको महत्त्वको बारेमा पनि धेरैचोटि क्वेसनहरू सोधेको छ। मैले खास गरी तपाईँलाई यो भोगको महत्त्वको विषयमा चाहिँ के भन्न खोजेको भने, अब हामीले भोग भनेको के हो भन्ने कुरा धेरै कुरा हामीले बुझिसक्यौँ भनेपछि त होइन, भोगको महत्त्व त हामीले बुझि नै हाल्यौँ, यो कुरामा हामीलाई कुनै समस्या भएन होइन। यो भोगको महत्त्व त हामीले बुझिसकेपछि अब मैले यो भोगको महत्त्व भनेको चाहिँ विधिशास्त्रमा भोग सम्बन्धी अवधारणा चाहिँ निकै महत्त्वपूर्ण अवधारणा हो भन्ने कुरा हामीले बुझ्यौँ। कुनै पनि भौतिक वस्तुको उपयोग तथा त्यो उपयोगसँग चाहिँ सम्बन्धित व्यक्ति उपयोग बिना चाहिँ मान्छेको एउटा जीवन सम्भव छ त छैन, किनकि कुनै पनि चिजको उपयोग हुन्छ अनि उपभोग पनि हुन्छ होइन। अब हाम्रो जीवनलाई जीवन रहनको लागि पनि मानिसलाई भोजन अनि कपडाहरूको आवश्यकता पर्छ हो। उदाहरणको लागि चाहिँ मैले भन्न खोजेको जीवन रहनको लागि के चाहिन्छ, लागि चाहिँ भोजनको आवश्यकता पर्छ है। भोजनको आवश्यकता मैले आवश्यकता पर्छ भन्न बुझ खोजेको होइन, पर्छ होइन, भोकको यो आवश्यकता पर्छ भन्ने कुरा हामीले बुझिरहेका छौँ। अब यसमा मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भने, जस्तै तपाईँको जबसम्म मान्छेले आफ्नो अब अन्न वस्त्र साधन मानिसको आफ्नो हुँदैन क्या, अधिपत्यमा हुँदैन, तबसम्म उसलाई जीवनयापन गर्न मुस्किल हुन्छ। जस्तै तपाईँ जब मान्छेले कुनै पनि खानेकुराहरू खाना प्राप्त गर्न सक्दैन, भोजन प्राप्त गर्न सक्दैन भने के हुन्छ भन्दा उसको जीवन सञ्चालन गर्नको लागि जति गाह्रो हुन्छ नि, त्यसै गरी मान्छेलाई चाहिँ मान्छेको जीवनयापनलाई सुख सुविधामा राख्नको लागि चाहिँ जस्तै सालमनले पनि भनेका छन् कि मानव जीवनयापनका लागि भौतिक वस्तुमाथि चाहिँ के हुनुपर्छ भन्दा आधिपत्यता वा कब्जा हुनुपर्छ भनेका छन्। जस्तै भोग वा कब्जा चाहिँ के हो त भन्दा भोगले मानिस र वस्तुको आधारभूत सम्बन्धलाई व्यक्त गरेको हुन्छ होइन। अनि भोग कुनै वस्तुमाथिको आधिपत्यता कब्जा पनि हो, यो मान्छेको लागि अपरिहार्य हुन्छ भन्ने कुरा हामीले बुझ्छौँ। जस्तै अब उदाहरणको लागि सम्पत्तिको सिर्जना र अवधारणासँग पनि भोगको अस्तित्व जोडेको छ। अब एउटा महत्त्वपूर्ण के बुझ्नु पर्छ भने यहाँ अब सम्पत्ति त हामी पछि पनि हामी अध्ययन गर्नेछौँ। अब सम्पत्तिको अब यहाँ सम्पत्तिको सिर्जना र अवधारणासँग चाहिँ धारणासँग के छ भन्दाखेरि नि भोगको अस्तित्व जोडिएको छ, भोगको अस्तित्व जोडिएको छ भनेर हामीले जोडिएको छ है। अब मैले भनेको के हो भने जस्तै तपाईँको यो जस्तै कुनै पनि कानुनहरूको हामीले अध्ययन गर्दा यो प्रश्नको बारेमा यो विधिशास्त्र त झन् महत्त्वपूर्ण नै विषय हो। अब भोगलाई चाहिँ हामीले कानुनका 10वटा भागहरूमध्ये 9 भाग समेत मान्दै आएको छ। अब अङ्ग्रेजीमा नि यसको चाहिँ एउटा भोगाधिकारको सम्बन्धमा कुराहरू गरिएको छ होइन। जस्तै तपाईँको चाहिँ कुनै पनि वस्तु वा सम्पत्ति गलत तरिकाले कब्जा गरेर कसैले भोगाधिकार प्राप्त गरेको छ भने उक्त वस्तुको वास्तविक स्वामी भनेको कब्जा जुन अन्यको तुलनामा भोगाधिकारमा स्थापित भएको हुन्छ भन्ने कुरा बुझिन्छ। जस्तै तपाईँको हिन्दू शास्त्रमा पनि हामी हिन्दू धर्मावलम्बीहरू धेरै छौँ, हिन्दू शास्त्रमा पनि के भनेको छ भने कसैले अर्काको सम्पत्ति 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म निरन्तर भोग गर्दछ भने उक्त सम्पत्ति भोग गर्ने के हुन्छ भनेर चाहिँ के गरेको छ भने भनिएको छ। जस्तै तपाईँको हिन्दू दर्शनमा पनि के भनेको छ भने हिन्दू दर्शनमा के भनेको छ भने अब मैले अहिले सर्टकटमा बुझाउनु खोजेँ हजुरलाई। जस्तै तपाईँको कुनै पनि व्यक्तिको सम्पत्ति चाहिँ 20 वर्ष वा सोभन्दा बढी वा सोभन्दा बढी समय होइन, कुनै पनि 20 वर्ष वा बढी समयसम्म निरन्तर भोग गर्ने कुरा होइन, निरन्तर चाहिँ भोग गर्ने कुरा, निरन्तर भोग, यदि निरन्तर चाहिँ भोग गर्ने कुरा छ नि, जुन निरन्तर भोग गर्ने कुरा छ भने चाहिँ त्यसलाई हामीले चाहिँ त्यो सम्पत्ति चाहिँ त्यो जसले भोग गरिरहेको छ त्यसैको हुन्छ भनेको छ भने हामीले अब के आकलन गर्न सकिन्छ भनेदेखि अघि हामीले छलफल गर्दा जस्तै तपाईँको यो चाहिँ भोगलाई चाहिँ हामीले यस्ता यस्ता यी महत्त्वपूर्ण कुराहरूको कारणले गर्दा पनि भोगको बारेमा जानकारी हासिल गर्नु, भोगको बारेमा चाहिँ धारणा राख्नुपर्ने अत्यन्त महत्त्वपूर्ण छ भनेर चाहिँ हामीले भन्न सकिन्छ। जस्तै अब तपाईँलाई मैले चाहिँ एउटा कुरा भन्छु, भोगको चाहिँ भोगको आवश्यक तत्त्वहरू भन्छ यसलाई होइन, आवश्यक तत्त्वहरू है। जस्तै भोगको आवश्यक तत्त्वहरू के के हो त भन्ने कुराहरूमा चाहिँ अधिकांश कानुनविदहरूको विचारमा चाहिँ भोगलाई दुईवटा आवश्यक तत्त्व भनेका छन् होइन। तीमध्ये कुनैको अभावमा भोग पूर्ण हुन सक्दैन भन्ने कुराहरू छ। अनि भोगको पहिलो तत्त्व भनेको चाहिँ के हो र दोस्रो तत्त्व भनेको के हो, यति कुरा चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। जस्तै तपाईँको भोगको पहिलो तत्त्व भनेको चाहिँ भौतिक नियन्त्रण वा कब्जा नै हो है साथीहरू। यो के हो त भन्दा नि भौतिक नियन्त्रण वा कब्जा भन्छ क्या यसलाई होइन, यसलाई कब्जा है। यो एउटा पहिलो भोगको तत्त्वमा एउटा भौतिक नियन्त्रण वा कब्जा हो भने दोस्रो तत्त्व भनेको चाहिँ मनसायगत नियन्त्रण भन्छ, मनसायगत नियन्त्रण। किनकि भोग हुनको लागि चाहिँ जब भौतिक नियन्त्रण मात्र भएर हुँदैन कि भौतिक नियन्त्रण सँगसँगै के हुनुपर्छ भन्दाखेरि चाहिँ भौतिक नियन्त्रण भइसकेपछि त्यो चिजलाई मैले प्रयोग गर्ने कि नगर्ने भनेर चाहिँ मनसाय पनि हुनुपर्छ कुनै पनि व्यक्तिमा। जस्तै कुनै पनि भौतिक नियन्त्रण भन्ने बित्तिकै के बुझ्नुपर्छ भने कुनै पनि वस्तुमाथि जब कब्जा गर्ने व्यक्तिले राखेको जुन एउटा प्रभावकारी र वास्तविक नियन्त्रणलाई हामी भौतिक कब्जा पनि भन्छौँ होइन। यो कर्पस भन्ने कुरा छ, अघि पनि मैले तपाईँलाई भनेको छु, यो चाहिँ एकदमै आउन नै सक्छ होइन। यो कर्पसको सम्बन्ध कर्पस चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ होइन। यो यस है, यो चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ। अनि एनिमसको कुरा पनि छ यहाँ होइन, एनिमस हो यो, किनकि हामीले यो लमा चाहिँ सबैभन्दा बढी चाहिँ यो अङ्ग्रेजी पनि जान्नुपर्ने हुन्छ होइन। अब यो कर्पस भनेको चाहिँ भौतिक नियन्त्रण भनेको यो एनिमसको कुरा यो आइहाल्यो तपाईँहरूलाई, अघि पनि मैले यहाँ मास्तिर पनि लेखिदिएको छु होइन, यस्तो यहाँ पनि लेखिदिएको छु। यो कुरालाई चाहिँ हामीले एकदमै अध्ययन गर्ने र जान्न पनि पर्ने हुन्छ होइन। अब मैले यति चाहिँ हजुरलाई जानकारी गराएँ भन्ने कुरा हो। अब यो भइहाल्यो है हामीले। अब जस्तै अब हामीले चाहिँ यो कुरा जानिसकेपछि अब मैले हजुरलाई चाहिँ के भन्न खोजेको हो भने अब चाहिँ हामीले अर्को कुरा चाहिँ के छ भने यहाँनिर तपाईँहरूले बुझे जस्तै गरी यो भौतिक नियन्त्रण वा कब्जालाई चाहिँ हामीले के बुझौँ भने नि, जस्तै तपाईँको यो कर्पस शब्द भनेको लेटिन भाषाको होइन, मैले अलिकति यहाँनिर भन्न खोजेँ। जस्तै तपाईँको चाहिँ यो कर्पस भन्ने शब्द छ नि, CORP, यो कर्पस शब्द जुन छ, यो कर्पस शब्द जुन शब्द चाहिँ एउटा के हो भने नि लेटिन भाषाको शब्द हो, लेटिन भाषाको शब्द हो होइन। अलिकति भनौँ भनेर शब्द हो। अब यसमा के हो भने यो लेटिन भाषामा आएको हो कर्पसलाई भौतिक नियन्त्रण भनियो। यसको अर्थ भनेको चाहिँ के हुँदो रहेछ भने नि शब्द यसको अर्थ चाहिँ यसको अर्थ भनेको चाहिँ बडी भन्छ क्या, बडी भनेको शरीर हो नि होइन, बडी वा यसको अर्थ चाहिँ शरीर भनेर बुझौँ है, मैले शरीर हो भनेर भनौँ। अब शरीर हो भने चाहिँ शाब्दिक अर्थमा शरीर स्वीकार्दाखेरि चाहिँ हामीले कानुनले स्वीकारेको गरेको सम्पत्ति वा वस्तुमाथिको शारीरिक नियन्त्रण नै भौतिक कब्जा हो भन्न सकियो। कब्जा वा भोग गर्ने व्यक्तिमा जब कब्जा र भोग गरिरहेको वस्तुमा आफू खुसी उसलाई प्रयोग गर्ने एउटा क्षमता हुन्छ होइन, निजले उपयोगमा अन्य व्यक्तिलाई हस्तक्षेप रोक्ने क्षमता पनि हुनुपर्छ। अनि यो भोगको वस्तुगत पक्ष पनि हो। अनि भौतिक भनेको भौतिक वा शारीरिक कब्जा निम्नलिखित दुईवटा तरिकाबाट हुन्छ भन्न खोजेको छ। जस्तै तपाईँको चाहिँ कब्जामा रहेको वस्तु भोगकर्तासँगको सम्बन्ध कस्तो छ अनि भोगकर्ताको अन्य संसारका सबै व्यक्तिसँगको सम्बन्ध कस्तो छ भन्ने कुराले पनि यसलाई प्रभाव बनाउँछ भने अब मैले अर्को यति कुरा मैले हजुरलाई जानकारी गराएँ। र अर्को मनसायगत नियन्त्रण वा भोग गर्ने मनसाय भनेको चाहिँ यो कुनै पनि वस्तुसँग चाहिँ जस्तै एनिमस भनेको चाहिँ will भन्छ क्या, इच्छा है, एनिमस भनेको will वा इच्छा हो है। अनि यो इच्छा भनेको मनसायगत नियन्त्रण हो। कुनै पनि वस्तुमाथि शारीरिक नियन्त्रणमा तपाईँसँग कुनै वस्तु शारीरिक नियन्त्रणमा छ तापनि त्यस वस्तुमाथि अधिकार जमाउने या नजमाउने या त्यो वस्तु चाहिँ आफ्नो बनाउने या नबनाउने वा त्यो वस्तु आफूप्रति सङ्कल्पित बनाउने वा नबनाउने वा चाहिँ त्यो कब्जा गर्ने या नगर्ने भन्ने मनसाय चाहिँ हजुरहरूसँग चाहिँ हुनुपर्छ भने यदि छ भने चाहिँ त्यसलाई हामीले के भन्छ मनसायगत नियन्त्रण पनि भन्छौँ। अनि मनसाय बिनाको भौतिक नियन्त्रण के हुन्छ, निरर्थक हुन्छ र त्यसमा भोगको अस्तित्व कायम पनि हुँदैन। त्यसैले भोग गरिएको वस्तुमा भोगकर्ताले आफ्नो अधिकार पनि कायम राख्न आवश्यक हुन्छ। अब हामीलाई अघि हामीले के भन्यौँ भनेदेखि जस्तै अब्जेक्टिभ यो भौतिक नियन्त्रण चाहिँ अब्जेक्टिभ पक्ष हो भने मनसायगत नियन्त्रण भनेको चाहिँ सब्जेक्टिभ पक्ष हो है, यो सब्जेक्टिभ एस्पेक्ट हो भनौँ। जस्तै उदाहरणको लागि अनिताको झोलामा श्यामले केही सामान राखेको छ र अनिताले त्यो झोला बोकेको छ। यदि उक्त सामान उपभोग गर्ने मनसाय चाहिँ अनिताको छैन भने होइन, अनिताकै शरीरसँग टाँसिएको भए पनि सो सामानमाथि निजको भोग भएको चाहिँ मानिँदैन भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र भोग र स्वामित्व बिचको अन्तर सम्बन्धको कुराकानी गर्दा पनि कानुन शास्त्रमा र भोग र स्वामित्व का बिचमा परिपूरक र अन्य सम्बन्ध छ भन्ने कुरा छ। अब स्वामित्व भनेको भोग वा कब्जाको धारणाबाट उत्पत्ति भएको कानुनी मान्यता हो भन्ने कुराहरू छ। म पछि तपाईँहरूसँग यो स्वामित्वको बारेमा पछि पनि छलफलमा म तपाईँहरूसँग आउने कुरा मैले हजुरलाई जानकारी गराएँ। म केही समयपछि हजुरहरूसँग चाहिँ यो भोग र स्वामित्वको बिचमा डिफ्रेन्स बिट्विन पोसेसन एन्ड ओनरसिपको विषयमा एकदमै महत्त्वपूर्ण छ। यो एलएलबीको लागि यो एकदमै धेरै महत्त्वपूर्ण टपिक पनि हो। यो हामीले पढ्न पनि पर्छ, जान्न पनि पर्ने हुन्छ, यो बुझ्नु पनि पर्ने हुन्छ। यो कुरा जानकारी गराउँदै मेरो युट्युब च्यानललाई यहाँहरूलाई जुन सब्सक्राइब गर्न, लाइक गर्न र कमेन्ट गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दै अहिलेलाई यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।